काठमाडौँ भएर म यो सवारी साधनबाट यहाँ पनौती जाँदै गर्दा बनेपामा ठुलो जाम देखियो। के रहेछ हेरौँ है। जाम छ, यस्तो जाम छ कि अब यो 1-2 घन्टै जाम हुने कुरा हल्ला छ है। ल म यहाँ अवलोकन गर्न अगाडि बढिरहेको छु। के रहेछ त पत्ता लगाउँ, सही कुरा के रहेछ। यहाँ ठुलो जाम छ बनेपामा, सायद बाटो बनिरहेको हुनसक्छ, सडक यहाँ धमाधम बनिरहेको छ, त्यसैको फलस्वरूप यो जाम भएको हो कि के भएर जाम रहेछ हजुर? यता खोइ के रहेछ, खोइ बताउन सक्नु भएन। म चाहिँ यहाँ पनौतीको गाडीमा पनौती लागिरहेको छु। काठमाडौँ कोटेश्वरबाट यहाँ आइपुग्यो बनेपा, तर ठुलो जाम छ यहाँ, यस्तो जाम छ कि यस्तो जाम छ। ल हेर्नुहोस् त जाम। अब अगाडि बढ्छु, यहाँ केही न केही चाहिँ छ, हेरौँ है त यहाँ केही कसो छ। ओहो जामै जाम छ। बाटो हेर्नुहोस् त यस्तो बनिरहेको छ, ढलको काम भइरहेको छ यतापट्टि। ल यसरी सडक बन्दैछ, अरनिको हाइवे यसरी धमाधम बनिरहेको छ। ल तपाईँ पनि देख्न सक्छौँ, माथिल्लोपट्टि नाली छ, यता तल्लोपट्टि यसरी खनिएको छ, नाली बनाइरहेको छ। नाली बनिरहेको दृश्य तपाईँ पनि देख्न सक्छौँ। ल यस्तो छ, नाली बनिरहेको छ, तपाईँ पनि देख्न सक्छौँ है दर्शकबिन साथीहरू। नाली बनिरहेको रहेछ, नाली बनेर ढकनी लगाइसकेको अवस्था छ। यता ग्राभेल गरिसकिएको रहेछ, हेर्नुहोस् त यो ग्राभेल गरिसकिएको अवस्था छ। अब पिच हुन बाँकी रहेछ। यो बनेपा क्षेत्रमा यसरी काम भइरहेको छ अरनिको हाइवे। ल यस्तो हामी देख्न सक्छौँ। म यसरी हिँडिरहेको छु। यो यताको लेन र यताको लेन, यो पुरानो लेन भने यो नयाँ लेन बनिरहेको छ। यो बिचमा म यसरी यो सेयर वाल माथिबाट चाहिँ म हिँडिरहेको छु। ल यसरी देख्न सकिन्छ यहाँ, तपाईँ हामी देख्न सक्छौँ यहाँ साथीहरू उभिएर दर्शक बन्नुभएको छ। ल यस्तो छ हेर्नुहोस् त, ए लडिन्छ है भाइ, लडिन्छ लडिन्छ लडिन्छ। ल यस्तो रहेछ, ल हेर्नुहोस् त यहाँ अब खतरा भने है। ल यसरी जाम छ, गाडीको जाम, बाटो बनिरहेको छ, तपाईँ पनि देख्न सक्छौँ। यसरी यो नाली छ अघि माथिबाट नाली, अब पैदल बाटो यसरी बनिरहेको छ, पैदल बाटो। गाडीको जाम छ है, गाडीको जाम यसरी। अरूभन्दा पनि विकासको काम भइरहेछ, विकासको काम भइरहेछ। यता पैदल बाटो यात्रा देख्न सकिन्छ, पैदल आवत जावत गर्ने ठाउँ भने तलबाट यो पिच हुन लागेको छ, ग्राभेल ओछाइसकेको अवस्था छ। ल यस्तो छ, तपाईँ पनि देख्न सक्छौँ। अगाडि बढाउँ है त। तपाईँ पनि देख्न सक्छौँ जालीहरू यसरी बनिएको छ भने सेयरवाल ठ्याक्कै अगाडि जालीहरू देख्न सकिन्छ भने यता भर्खरै मात्र यो बेस बनाइएको रहेछ ढलानको लागि, यो ढलान गरिसकिएको छ। भनेको मतलब ड्रेनेज बनाउनको लागि यो बेस बनाइसकिएको अवस्था छ। यो प्लाइवुड खोल्नै बाँकी रहेछ र यसरी देख्न सक्छौँ भने अगाडि काम भइरहेको दृश्य पनि हामी देख्न सक्नेछौँ। यसरी यहाँ मसला मुसिँदैछ, बनाइँदै रहेछ। सेयरवाल होइन, यो त ढुङ्गाको वाल रहेछ, यता अगाडि चाहिँ सेयरवाल हो भने यो चाहिँ यहाँ ढुङ्गाको वाल लगाइँदैछ। यस्तो देख्न सकिन्छ। ल धमाधम काम भइरहेको रहेछ, यसरी काम हुँदैछ। ल देख्न सक्छौँ भने यता तल ड्रेनेजको लागि तयारी अवस्थामा खनिएको छ। ल यस्तो किसिमको देख्न सक्छौँ। तलतिर बेसको लागि ल हेर्नुहोस् तयारी गरिरहेको दृश्य पनि हामी देख्न सक्छौँ। यसरी काम भइरहेको छ। यो तपाईँ हामी देख्न सक्छौँ साँगा र बनेपाको बिचतिर रहेको बजार बस्ती हो। यस्तो सुन्दर बजार बस्ती देख्न सक्छौँ। वरिपरिको बजार बस्ती यसरी देख्न सकिन्छ भने म तपाईँहरूलाई यो ठाउँबाट चाहिँ यहाँको भ्यू दिइरहेको छु। ल यो ठाउँ यसरी काम बनिरहेको छ। यहाँको कामहरू लेटेस्ट अपडेट तपाईँ हामी देख्न सक्छौँ। यसरी कामहरू भइरहेको दृश्य, अरनिको हाइवेतर्फ काम भइरहेको हामी अवलोकन गर्दै अगाडि बढ्दैछौँ है त। दर्शकवृन्द साथीहरू, अगाडि बढ्दै जाँदा यहाँ ड्रेनेज बनाउनै बाँकी रहेछ। ड्रेनेज बनाउन बाँकी रहेको ठाउँ भने बनिसकेको ड्रेनेज यस्तो छ, कभर लगाइसकिएको छ भने ठ्याक्कै माथिबाट हेर्न सक्नुहुन्छ फुटपाथ बाटो। यहाँ अब टाइल्स साइल लाउन बाँकी छ। फुटपाथ बाटो देख्न सकिन्छ भने ड्रेनेज देख्न सकिन्छ र मुनिको लेन तपाईँ हामी देख्न सक्छौँ। यसरी नयाँ लेन हो यो र ठ्याक्कै मुनिबाट पुरानो लेन छ। हाइवे, ठुलो हाइवे, गाडी विशेष गरेर गाडी ठुला ठुला गाडीहरू र ओभरटेक गरेर कुद्न सक्ने, स्पिडमा चलाउन सक्ने हाइवे, मुख्य हाइवे रहेको छ भने यो लेनभन्दा तल मुनिबाट र यो सहायक लेन हो। ठ्याक्कै यो सहायक लेनको ठ्याक्कै अपोजिट पारिपट्टि घरको ठ्याक्कै अगाडि यस्तै फुटपाथको ठ्याक्कै उता अपोजिट पारिपट्टि पनि यस्तै लेन छ। तपाईँहरूलाई मैले देखाउँदै अगाडि बढ्नेछु र यस्तो छ, तपाईँ पनि देख्न सक्छौँ। यो यहाँको आजभोलिको लेटेस्ट अपडेट, नेपालको विकासको कामहरू यो काठमाडौँ भेलीभन्दा बाहिर ठ्याक्कै साँगादेखि यता अरनिको हाइवे बनेपातर्फ जाँदै गर्दा यहाँको दृश्यहरू यस्तो देख्न सकिन्छ। र तपाईँहरूलाई यो लोकेसन भन्नुपर्दा स्पष्टसँगले यो ठाउँ कहाँ पऱ्यो भन्नुहुन्छ होला भने तपाईँ हामी काठमाडौँबाट बनेपासम्म चाहिँ 32 किलोमिटर रहेको छ। लगभग 32 किलोमिटर रहेको बनेपा मुख्य बजार हो भने हामी बजार पुग्नै बाँकी छ, बजार नजिकै छौँ। र यो साँगाबाट ठ्याक्कै यता अगाडि बढ्दै जाँदा यो लगभग 29 किलोमिटर लगभग पर्छ होला। यहाँ अहिले म जुन हिँडिरहेको ठाउँमा चाहिँ यो 29 किलोमिटर दूरीमा रहेको ठाउँमा छु म। योभन्दा अगाडि ठ्याक्कै बनेपा बजार छ, त्यहाँ बनेपा बजार पुगेपछि चाहिँ काठमाडौँबाट चाहिँ बनेपा मुख्य बजार पुग्नुलाई चाहिँ लगभग 32 किलोमिटर रहेको कुरा पनि यहाँहरूलाई म भन्न चाहेँ। र यसरी यो काम भइरहेको छ अरनिको हाइवेमा, तपाईँ हामी देख्न सक्छौँ। आजभोलि निकै काम अगाडि बढेको रहेछ। त्यसैले म यहाँको लेटेस्ट अपडेट हिजो आजको यो दृश्य देखाउन गइरहेको छु। तपाईँ हामी अवलोकन गर्दै अगाडि बढौँ भन्न चाहन्छु। काम कसरी अगाडि बढिरहेको छ त हेर्दै जाउँ हामी। यो अरनिको हाइवे पश्चिमबाट पूर्वतर्फ हामी जाँदै गर्दा यहाँको दृश्य यस्तो किसिमको देख्न सकिन्छ। यो पारिपट्टि सेरवाल उठाइएको छ, फर्मा खोल्नै बाँकी रहेछ होइन त बाबु? के छ अरनिको हाइवेको प्रगति
हजुर हजुर, हुँदैछ अङ्कल बिस्तारो।
हुँदैछ? यो चाहिँ वान वे होला,
हजुर,
यो चाहिँ सर्भिस लेन हो, यो फुटपाथ, यो नाली भइगयो।
फुटपाथ। हजुर
अब यो सानो लेन छ, माथिको पुरानो चाहिँ ठुलो लेन, ओहोरदोहोर गर्ने ठुलो लेन होइन त।
हजुर,
हजुर हजुर,
काम त अस्तिभन्दा अलिकति बढी भएको हो,
भइरहेछ पहिला।
पहिलाभन्दा अलिक द्रुत गतिमा छ काम।
हजुर,
ए के भएर होला, तपाईँहरूलाई कस्तो लाग्छ युवाहरूलाई?
खोइ हामीलाई भएकै जस्तो लाग्छ।
के भएर भयो त?
अब उताबाट प्रोसेस चालेको।
प्रोसेस के छ होइन, कसो छ थाहा भएन।
हजुर,
ए ल, खुसी हुनुहुन्छ नि? धुलो धुवाँ अलिकति यो छिटै हटोस्, चाँडै बनोस् भन्ने सबैको कामना होइन त।
एकदम। हजुर हजुर हजुर।
ल धन्यवाद। हजुर हस् हस्। ल यस्तो छ, यो ठ्याक्कै माथि फर्मा खोल्नै बाँकी रहेछ र यसरी यो सेरवाल उठाइएको छ, लेनहरू छुटाइएको छ भने नाली देख्न सक्छौँ, ड्रेनेज र तलपट्टि ग्राभेल हुन बाँकी छ। काम चाहिँ निकै अगाडि बढेको छ भन्ने भनाइ छ स्थानीयवासीहरूको र चाँडै बनोस् भन्ने पनि उहाँहरूको अपेक्षा छ, किनभने धुलो धुवाँ छ, बर्खामा हिलो हिउँदमा धुलो, बर्खामा हिलो हिउँदमा धुलोको समस्या छ यो ठाउँमा। त्यसैले चाँडो बनोस् भन्ने यहाँको स्थानीयवासीहरूको भनाइ छ है। ल यस्तो छ, हेर्नुहोस् त, तपाईँ पनि देख्न सक्छौँ यसरी यो बाटो बनिरहेको छ, सडक बनिरहेछ, हाइवे, अरनिको हाइवे तपाईँ पनि देख्न सक्छौँ। द्रुत गतिमा भएको भन्नाइ छ। यसरी नै सधैँ दिगो रहोस्, काम बनोस्, फेरि काम हुने फेरि रोकिने गर्दा चाहिँ अलिकति काममा ढिलाइ हुन्छ। त्यसैले काम चाहिँ निरन्तर भइरहोस् भन्ने कुरा छ। हुन त अब हाम्रो देश एक त गरिब देश, बजेटको कमी कमजोरी पनि हुनसक्छ। काममा चाहिँ ढिलाइ नहोस्, काममा ढिलाइ नहोस्, काम पारदर्शी होस् भन्ने भनाइ हो सबैको। पुरानो बाटो यो छ, पुरानो बाटोलाई पनि अब यसरी मर्मत सम्भार गर्ने भनिएको छ। तपाईँ हामी देख्न सक्छौँ यस्तो किसिमको छ यो हाइवे। तपाईँ हामी देख्न सक्छौँ भने अब यो ठ्याक्कै पारिपट्टि माथिबाटको चाहिँ काम यसरी भइरहेछ। यता पनि यो तल मुनि यसरी काम भइरहेछ र सेयरवाल माथिबाट यसरी उठाइएको छ। तपाईँ हामी देख्न सक्छौँ। तलपट्टिको भाग हामीले देखायौँ भने यता उत्तरतर्फको भाग यसरी बनिरहेको छ। ल यस्तो छ यहाँको सम्पूर्ण दृश्यहरू देखाउँदै अगाडि बढिरहेको छु। हामी यता बनेपातर्फ हामी अगाडि बढिरहेको छौँ। तपाईँ पनि देख्न सक्छौँ यसरी ग्राभेलहरू पनि थुपारिँदैछ। अब यतापट्टि यस्तो काम हुँदैछ भने यो पुरानो सडकलाई पनि मर्मत सम्भार हुँदैछ भने दायाँ बायाँ नयाँ सडक चाहिँ विस्तारित काम चाहिँ अगाडि बढेको देखिन्छ। हामी बनेपा बजारतर्फ अगाडि बढ्दै जाँदा नाली ड्रेनेज देख्न सकिन्छ, यसरी बनाइसकिएको छ, यो माथिबाट कभर गरिसकिएको छ भने अगाडि हामी काम गरिरहेको दृश्य देख्न सक्छौँ। ल दर्शकवृन्द साथीहरू, यस्तो छ यहाँ अगाडिको आज भोलिको लेटेस्ट अपडेट हामी देख्न सक्छौँ। यस्तो काम भइरहेको छ अरनीको हाइवेमा। ल तपाईँ हामी देख्न सक्छौँ यसरी काम भइरहेको रहेछ है, मेसिनहरू चलिरहेको अवस्था छ। यहाँ हेर्नुहोस् त, यो अरनीको हाइवे गाडी बन्द गरिएको छ, दायाँ बायाँ सवारी साधन चलिरहेको छ भने यता सर्भिस लेन पिच हुन बाँकी छ, गाडीहरू दौडिरहेको छ भने यता पुरानो यो पिच सडक भत्काइँदैछ। यो जीर्ण अवस्थामा रहेको यो सम्पूर्ण यो पुरानो सडक यसरी भत्काइँदैछ। ल देख्न सक्नुहुन्छ यो पिच पुरानो सडकलाई पनि नयाँ बनाउने भएको छ। ल तपाईँ पनि देख्न सक्छ यसरी भत्काइएको छ, मेसिन चलिरहेको अवस्था छ। अगाडि देख्न सक्छौँ, अगाडि बढ्दै जाने हो भने बनेपा पुग्न सक्छौँ। केही अगाडिसम्म गएर यहाँको दृश्य देखाउने छु र तपाईँ हामी देख्न सक्छौँ यस्तो। म यता यो जुन पिच सडक यसरी बनाइँदैछ यो दृश्य पनि तपाईँलाई म फेरि पछाडि फर्केर म देखाउन चाहन्छु। यस्तो बनिरहेको रहेछ है। ल तपाईँ हामी देख्न सक्छौँ। अब यो अगाडिको पिच देख्न हुन्छ तपाईँहरूले, यता पिच छ, यो पिच तपाईँ हामी देख्न सक्छौँ। यो पुरानो पिच हो, पुरानो पिच हो। म फर्केर तपाईँलाई देखाउँदैछु, तपाईँहरू देख्न सक्नुहुन्छ यो पुरानो पिच। अब यतापट्टि बिग्रिसकेको पिच हो यो। अब काम गर्दै जाँदा जीर्ण अवस्थामा रहेको छ र यसलाई चाहिँ नि इन्टरनेसनल मापदण्ड अनुसार, अन्तर्राष्ट्रिय मापदण्ड अनुसार, क्षमता अनुसारको बनाइने भएको रहेछ। ल यसरी तपाईँ हामी देख्न सक्छौँ काम गरिरहेको दृश्य। यसरी यो पिच सडकलाई उक्काएर चाहिँ यहाँको यो पिचलाई उकाएर यसरी फालिएको छ। अब यसलाई व्यवस्थापन गर्न बाँकी रहेछ। ल तपाईँ पनि देख्न सक्छौँ यस्तो भत्काइएको अवस्था छ। यसरी भत्काउँदै भत्काउँदै लगिँदैछ। म चाहिँ यता भत्काइसकेको तर्फ छु। ल तपाईँ पनि देख्न सक्छौँ यसरी म तपाईँलाई मैले देखाएँ। र यहाँको लेटेस्ट अपडेट आज भोलिको यो अपडेट हो। विकासको काम यसरी भइरहेछ। अरनिको हाइवे आज भोलि काम निकै अगाडि बढेको रहेछ, काम भइरहेको छ धमाधम यस्तो छ। म तपाईँहरूलाई चाहिँ अलिकति अगाडिसम्म लगेर तपाईँहरूलाई आजको दृश्यहरू चाहिँ म देखाउँदै अगाडि बढ्नेछु। ल यस्तो छ, तपाईँ हामी देख्न सक्छौँ अगाडिको यो बनेपातर्फ हामी जाँदै गरेको दृश्य हो। बनेपातर्फ जाँदै गर्दा यहाँको विकासको कामहरू देख्न सक्छौँ। आजभोलि यहाँ यो अरनिको हाइवेमा यसरी धमाधम काम भइरहेको रहेछ। म अवलोकन गर्दै अगाडि बढिरहेको छु। हामी बनेपा सहर मुख्य बजार बस्तीमा हामी पुग्नै लागेको अवस्था छ।
र यसरी हेर्नुहोस् त, यहाँ नालीहरू बनाइसकेको अवस्था रहेछ। यो नाली ड्रेनेजमा चाहिँ कभरहरू लगाइसकिएको छ भने यतापट्टि तपाईँ हामी देख्न सक्छौँ यो पुर्नै लागेको अवस्था छ। यो सडक, यो लेनको अगाडिको लेनलाई चाहिँ यसरी सम्पूर्ण माटोहरू, कमसल माटोहरू निकालेर ग्राभेल गर्न खोजिएको छ। तपाईँ हामी देख्न सक्छौँ यसरी थुपारिएको छ भने पारिपट्टि तपाईँ हामी देख्न सक्छौँ मेसिनहरू चलिरहेको अवस्था छ, स्काभेटरहरू, डोजरहरू चलिरहेको अवस्था हामी देख्न सक्छौँ। र यसरी कामहरू भइरहेको छ। हामी यो अरनिको हाइवेमा कामहरू यसरी धमाधम भइरहेको दृश्य देख्न सक्छौँ। यो अगाडि यस्तो किसिमको घरको छेउको यो मापदण्ड अनुसार घर अगाडिको संरचना पनि भत्काइएको छ, यसरी भत्काइएको छ, तपाईँ हामी देख्न सक्छौँ। र मुनिबाट यसरी नाली बनाइएको छ। घरको अगाडिको भागहरू यसरी भत्काइएको छ। यो यहाँको मापदण्ड अनुसार बनाउन खोजिएको छ। नालीहरू देख्न सकिन्छ भने पारिपट्टि यसरी काम धमाधम चलिरहेको छ, मेसिनहरू चलिरहेको छ, डोजर स्काभेटरहरू चलिरहेको छ। तपाईँ हामी देख्न सक्छौँ यो बनेपा बजार नजिकैको दृश्य हो। यो बनेपा बजार अलिकति अगाडि छ मुख्य बजार भने यो बनेपा बजार हुँदै हामी सागातर्फ जाँदै गर्दा देखिने दृश्यहरू यस्तो छ। ल हेर्नुहोस् त, यहाँ यसरी बनाइएको छ, घर छेउछाउतिर पनि यसरी भत्काइएको छ। यहाँ भर्खरै आलो लेटेस्ट अपडेट हामी देख्ने अगाडि बढ्दछौँ। यहाँ नालीहरू यसरी हामी पारिपट्टि पनि कामहरू भएको देख्न सक्छौँ। यसरी धमाधम कामहरू भइरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। र यसरी अगाडि बढ्दै जाँदा हामी बनेपा पुग्न सक्छौँ। र यो आजको यहाँको विकासको कामहरू यो अरनिको हाइवेमा भइरहेको लेटेस्ट अपडेट, आज भोलिको हिजो आजको अपडेट, नेपाल डेभलपमेन्ट अपडेट यसरी देखाउँदै म यो बनेपा बजार नजिकैबाट बिदा हुन चाहन्छु। हस्त, बाई बाई, नमस्कार।